महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार पुस महिनामा मात्रै 99वटा मोटरसाइकल हराएको निवेदन परे। यही पुस महिनाको तथ्याङ्कलाई हेर्ने हो भने पनि चोरीको आवेदन परेको तुलनामा अनुसन्धान मार्फत थोरै मात्रै फेला पार्ने गरेको छ। चोरीको 99 मोटरसाइकल मध्ये प्रहरीले 18 फेला पारी धनीलाई फिर्ता गरेको छ। मोटरसाइकल हराएको थाहा पाए लगत्तै प्रहरीलाई जाहेरी दिए पनि प्रहरीले पत्ता लगाउन नसकेको गुनासो नौलो भने होइन। राखेको ठाउँमा मोटरसाइकल नभेटेपछि प्रहरीलाई जानकारी गराएको लामो समय बितिसक्दा पनि पत्ता लगाउन नसकेका गुनासाहरू बढी नै सुनिने गरेका छन्।
आजभन्दा 5 महिना अगाडि पार्किङ गरेर राखेको ठाउँबाट बाइक हरायो। अनि मैले बाइक हेर्दाखेरि राखेको ठाउँमा नभएपछि उतिखेर मैले प्रहरीलाई खबर पनि गरेँ। यत्रो महिना भइसक्यो, अझै पनि मेरो बाइकको केही पनि कुराहरू पत्ता लगाउन सकेको छैन। नेपाल प्रहरी चुप लाएर बसिरहेको छ कि के गरिरहेको छ, यिनीहरू तलब भत्ता मात्रै खाएर बसिरहेको छ कि?
महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार उपत्यकामा मात्रै आर्थिक वर्ष 2074-75मा 1382 मोटरसाइकल हराएको भन्दै खोजिदिन निवेदन परेको थियो। जसमध्ये 251 धनीलाई मात्रै मोटरसाइकल फेला पारी फिर्ता गरी 23 जनालाई कारबाही गरेको थियो। यस्तै चालु आर्थिक वर्षमा करिब 600को हाराहारीमा दुई पाङ्ग्रे सवारी हराएको निवेदन परेकोमा 76 धनीलाई मात्रै मोटरसाइकल फिर्ता गराएको छ। चोरीमा संलग्न 28 जनालाई कारबाही गरिएको छ। मोटरसाइकल चोरीमा संलग्नहरूले चोरी गरे लगत्तै बाहिरी जिल्ला लगेको र इन्जिनहरू अन्य मोटरसाइकलमा फिट गरिसकेको खण्डमा हराएको मोटरसाइकल पत्ता लगाउन नसक्ने प्रहरी स्वीकार गर्छ।
सबै बाइकहरू पत्ता नलाग्ने सम्भावना अझै पनि विद्यमान छ। किन छ त भन्दाखेरि एउटा काठमाडौँबाट बाहिरिसकेको त्यो कुरा हामीलाई जानकारी हुँदैन, बाहिरी जिल्लाहरूमा चलाएको पनि हुनसक्छ, वा यो बाइकलाई बाहिरी जिल्लामा लगेर डिसमेन्टल गरेर मोडिफाइड गरेर अर्कोमा फिट भइसक्यो भने पनि पत्ता नलाग्ने सम्भावना रहन्छ। त्यसैले ट्राफिक प्रहरीको एउटा पीडित सहायता इकाइ छ, एउटा प्रहरी निरीक्षकको कमान्डमा 17 जनाको टिम छ र त्यो टिमले अनुसन्धान गर्ने कामहरू गरिरहन्छ। कसैको लामो समयमा पनि पत्ता लागेको अवस्था छ भने कसैको नलागिरहेको अवस्थामा पनि छ।
उपत्यकामा मात्र होइन, मोटरसाइकल तथा स्कुटर लगायतका सवारी हराउने समस्या देशभर व्यापक बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।